बारीमा रोपेको टमाटर एकदमै राम्रो हुँदो रहेछ। के भन्छ, घरको त्यो झारीमा रोपेको भन्दा, क्यारेटतिर रोपेको भन्दा पनि बारीमा रोपेको टमाटर एकदमै राम्रो हुँदो रहेछ। कति मजाले फलेको छ है, हेर्नुहोस् न। यस्तो दामी फलेको छ। खुल्ला जग्गामा बारीमा रोपेको छौँ हामीले। यता चाहिँ बीहरू रोपेको छु, सबै बी खोर्सानीहरू होइन। यहाँ चाहिँ बीहरू रोपेको छु, सबै बी बारीहरू ल्याएर चाहिँ बी रोपेको हामीले। अर्ग्यानिक बी चाहिँ यस्तो प्रकार रोप्न सकिन्छ। हामी चाहिँ बी चाहिँ यस्तो प्रकार रोप्छौँ, लाइन लाइन लगाएर। यो चाहिँ अकबरी खोर्सानी रोपेको। यहाँ चाहिँ अकबरी खोर्सानी एकदमै राम्रो आइदिएको छ योपालि चाहिँ। यो चाहिँ मेरो घर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो चाहिँ मेरो घर हो, तपाईँहरूले सधैँ पनि भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर हो। यो चाहिँ हामीले आलु बेच्नको लागि रेडी गरेको हो है। हेर्नुहोस् न, कस्तो दामी दामी आलु छ है। यो चाहिँ आलु हामी सबै टिपिसकेको छौँ आज चाहिँ। अन्त यो चाहिँ आलु बेच्नको लागि रेडी गरेको हो। जिरेनियम पनि मजाले फुल्दैछ है। बर्खाको टाइममा भए पनि किरा लागेको थियो डल्लै, तर पनि फेरि किरा मरेछ, फेरि फुल्दैछ। हेर्नुहोस् न कस्तो मजाले फुलिदिएको छ जिरेनियम पनि। यहाँ चाहिँ बिरालो बसिरहेको छ मजाले, केले टोकेछ कुनि, टोकेर मार्नै आँटेछ बिरालोलाई पनि। हेर्नुहोस् न, रोज पनि मजाले फुलेको छ। सानो खालको रोज हो यो चाहिँ, एकदमै राम्रो फुलेको छ है। सानो गमला रोपेको छु मैले चाहिँ। यो चाहिँ मेरो घरको आँगन हो साथीहरू। पर देखेको चाहिँ गाईको ग्वाली हो। पुतली चाहिँ हेर्नुहोस् न, फुलभित्र बसेर रस पिउँदैछ, खानेकुरा ढुन्दै, मतलब बटुल्दैछ खानेकुरा है। यो चाहिँ हामी माछाको पोखरी हो। धेरै माछा हुन्छ अनि गर्मीले माछाहरू माथि माथि आइरहेको हुन्छ। मान्छे देखेपछि माछा भागिहाल्छ है। हेर्नुहोस् न, कता गयो गयो, मजाले चारो खाँदैछ। मतलब घाँस अनि खाना यिनीहरूलाई मजाले रोप्छ नि त चारोहरू। यता चाहिँ बाख्राको खोर अनि चाहिँ बाख्राको बच्चाहरू। यिनीहरू चाहिँ माथि माथि चाहिँ माउहरू बस्छ, पर पर बाख्राको खोरमा चाहिँ माउहरू बस्छ। सबै माउहरू बस्छ। पर खोरतिर खसीहरू बस्छ, यहाँ बाहिर सबै बच्चाहरू, बाख्राको बच्चाहरू। सिङ्गल जेरेनियम, यो चाहिँ सबै सिङ्गल हो जेरेनियम, यत्तिकै राखिदिएको, मजाको देखिन्छ नि त हो। यहाँ चाहिँ कुखुरा पालेका छौँ, लोकल कुखुरा। सबैजना खानेकुरा ल्यायो होला भनेर चाहिँ बसिरहेको छ। यो चाहिँ हेट भाले हो, यो चाहिँ हेट हो, एकदमै छुच्चा न छुच्चा छ।
यता चाहिँ क्युटी सुतिरहेको छ। क्युटी पनि मा बन्नेवाला छ अनि एकदमै आरामले बसिरहेछ क्युटी। अनि क्युटीको लागि पछिको लागि सोतर पनि राखेको छु यहाँनिर होइन। त्यो राम्रै छ नि त क्युटी पनि, एकदमै सुहानी खालको छ। यो माथि चाहिँ क्युटीको लागि सोतर राखिदिएको, कमिलो लागेछ त्यही भएर खरानी राखिराखिदिएको छु। यो त चाहिँ क्युटी हो, सुरक्षित छ क्युटी, एकदमै रमाइलो साथ बसिरहेछ, खुसी छ हाम्रो घरमा क्युटी। यता चाहिँ छ इस्कुसको बगान, हाम्रो घरको इस्कुसको बगान। यता चाहिँ अब चाहिँ हामी इस्कुसको पत्ता टिप्नु जानु आँटेको, पत्ता टिपिरहनु पर्छ नि त। त्योभन्दा पहिला चाहिँ पानी आउनुभन्दा पहिला चाहिँ म चाहिँ भिडियो बनाइहाल्छु भनेर भिडियो बनाउँदैछु होइन। आज चाहिँ सबै मिक्स भिडियो ल्याएको छु, तपाईँहरूले मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अझै मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला है। मकै पनि पाक्न आँटेको छ यता चाहिँ है, त्यो मकै पाक्न आँटेको छ। यहाँ माथि माथि घिउ फलहरू छ। यहाँ चाहिँ अम्लिसोको घाँस राखेको छु हामीले, यो चाहिँ आफै उम्रेको चाहिँ राम्रो हुँदो रहेछ। यहाँनिर चाहिँ खोर्सानीहरू छ, खोर्सानी बारीहरू छ। घरको छेउमा चाहिँ फर्सी बारी पनि छ, फर्सी रोपेका छौँ हामीले होइन, फर्सी रोपेका छौँ। अन्त सागसब्जी लगाएका छौँ। यो परेको फर्सी बारी अनि फर्सी छ होइन, चियापत्ती बारी, खोर्सानी बारी सबै मिक्स भएको कारणले गाजङ र मेजङ भइरहेको छ है। यो पनि सबै काँक्रा फर्सी बारी यिनीहरू डल्लै है, सबै सब्जी बारी हो, गाडी होइन, जङ्गल होइन, सबै यहाँ चाहिँ फर्सी अन्त काँक्रा करेला सबै एकै जग्गा मिक्स गरेर रोपेको छौँ हामीले यसमा चाहिँ। अनि त्यही भएर सबै यस्तै देखिन्छ हो। हेर्नुहोस् न कति धेरै फर्सीहरू फल्दैछ होइन, तर अहिले चाहिँ भित्र पस्नु हुँदैन, कुहिन्छ, त्यही भएर पछि तपाईँलाई धेरै छिपिसकिकन देखाउने छु है। मैना तरुल पनि छ यहीँनिर होइन, फर्सी पनि धेरै खालको छ, पम्किन, अन्त राम्रो भइदिएको छ फर्सीहरू पनि। यो माथिको चाहिँ घिउ फलहरू हो, अन्त यताको चाहिँ पम्किनहरू छ सबै। यहाँनिर चाहिँ मैले फुल पनि रोपिदिएको छु पुरानो घरको छेउमा। यहाँ पर देखेको चाहिँ कोलबुङ बजार हो, हाम्रो कोलबुङ बजार होइन। यहाँदेखि चाहिँ तल देखेको ग्राउन्ड हो, ग्राउन्ड पनि छ होइन कोलबुङमा। अन्त यहाँ माथि देखेको जुन चाहिँ त्यो बजारदेखि माथि देखेको चाहिँ स्कुल हो, बाल एकाडेमी स्कुल। त्यहाँबाट चाहिँ मजाको देखिन्छ। हाम्रो घर चाहिँ डाँडा भएकोले गर्दाखेरि सबै देखिन्छ होइन। यो चाहिँ हाम्रो हावा खाने जग्गा हो नि त, यहाँबाट एकदमै आरामले देखिन्छ पर पर पनि है। यो चाहिँ हामीले आडुचाको रुख राखेको, के भन्छ रमाइलो पनि देखिन्छ अनि फलफुल पनि खान पाइन्छ भनेर राखेको। हेर्नुहोस् न कस्तो मजाको रुख छ है। यहाँ परबाट थुप्रै परबाट गएको थियो, अन्त कति हाँगा चाहिँ मक्केर गयो, त्यही भएर कतिवटा भाँच्यो, त्यही भएर हामी कटिङ गरिदिएको छौँ सबै रुखहरू है। हेर्नुहोस् न सबै रुखहरू कटिङ गरिदिएको छौँ। चाहिँ कटिङ गरेको सबै रुखहरू माथिमा चाहिँ रुखहरू कटिङ गर्दैछ चाहिँ हामीलाई चाहिँ मनपर्छ नि त कटिङ गरेको चाहिँ। मलाई चाहिँ मतलब मलाई मनपर्छ, मेरो परिवारलाई मनपर्छ, त्यही भएर कटिङ गरेको। यो च्याउ पनि उम्रेको रहेछ, हेर्नुहोस् न हो। तर खानुहुन्छ कि हुँदैन च्याउ है, कस्तो दामी उम्रेको है, हेर्नुहोस् न है, दामी उम्रेको च्याउ। मजाको रुख छ यो चाहिँ, सजाएर राख्ने खालको। अन्त हामीले यत्तिकै राखिदिएको होइन। हेर्नुहोस् न अब यत्तिकै नै हामीले मजाले गोडगाड गरेर राखेको, नत्र झ्याउ पलाउँछ नि त, मतलब घारी हुन्छ। माथि माथिसम्म कस्तो मजाको देखेको छ हेर्नुहोस् न। यो चाहिँ आडुचाको रुख हो।
यो चाहिँ कस्तो खालको फुल हो, फुलको नामै थाहा छैन मलाई चाहिँ फेरि हो। कस्तो मजाले फुलेको, तर कमिला लागेको सबै फुलमा। यो चाहिँ हो बेहुली फुल, यसलाई चाहिँ भन्छ हामी बेहुली फुल भन्छौँ। तपाईँहरूले के भन्नुहुन्छ है, नाम जान्यो भने कमेन्ट गर्नुहोला। यो चाहिँ हामी बेहुली फुल भन्छौँ यसलाई चाहिँ। हेर्नुहोस् न पुतलीहरू कस्तो रमाउँछ यो बेहुली फुलमा चाहिँ, एकदमै मन पराउँछ पुतलीहरूले पनि बेहुली फुल। म वाइटमा अन्त के भन्छ सयपत्री फुलको जस्तै फुल है, माथि माथि पनि है, कस्तो मजाको है। पहिला चाहिँ अब वाइट पत्ता भएर भने ग्रिन पत्ता भएर पनि फेरि सफेदी कलरको वाइट पत्ता भएको, फेरि माथि चाहिँ फेरि येल्लो येल्लो फुल्नु परेको, कस्तो दामी है, दामी लाग्यो मलाई चाहिँ। यो चाहिँ काँक्रा पनि रोपेको छौँ हामीले है, सानो सानो भइदिएको छ काँक्रा। यहाँबाट चाहिँ हाम्रो गाउँ मजाको देखिन्छ, कोलबुङ खुल्ला देखिन्छ। यो चाहिँ कोलबुङ बजार हो। माथि देखेको चाहिँ स्कुल हो, मतलब बालसा स्कुल हो। माथिको चाहिँ खुल्ला देखिन्छ यहाँबाट कोलबुङ। तलको चाहिँ कोलबुङ बजार हो। माथिको जुन चाहिँ देखेको कोलबुङ बजारदेखि माथि रहेको चाहिँ बाँसघाटदेखि माथि रहेको चाहिँ स्कुल हो, बालसा स्कुल। त्यहाँ माथि फेरि अर्को रोड छ। टमाटर चाहिँ बारीमा एकदमै राम्रो हुँदो रहेछ साथीहरू। त्यो बारीमा मतलब घरमा रोप्छ नि, घरमा रोपेको भन्दा चाहिँ बारीमा रोपेको राम्रो हुँदो रहेछ। हेर्नुहोस् त, बारीमा रोपेको छु मैले, एकै झ्याङ रोपेको छु। बारीमा हुन्छ कि हुँदैन भनेर, खुल्ला जग्गामा हुन्छ कि हुँदैन भनेर। हेर्नुहोस् न, यत्रो झ्याङ छ, यति धेरै फलेको छ खुल्ला झ्याङ जग्गामा होइन, यस्तो धेरै फलेको छ। हेर्नुहोस् न, खुल्ला जग्गामा फल्दो रहेछ, केही पनि लगाएको छैन है, त्यत्तिकै फलिरहेको छ टमाटर लठरम्मै भएर। हेर्नुहोस् न, यति धेरै फलेको छ टमाटर, यति धेरैभन्दा यति धेरै फलेको छ है। हेर्नुहोस् न, कस्तो दामी फलेको, पाकेको चाहिँ छैन तर पनि त अब टाइम लाग्छ पाक्नु चाहिँ, तर कति धेरै फलेको। यति बेला महँगोको टाइममा चाहिँ टमाटर कस्तो महँगो छ नि त अहिले, यति बेला चाहिँ यस्तो मजाले फलिदियो भने त है किनेर खानु त परेन नि त हो। अन्त यहाँ चाहिँ हामी सक्खरखण्डा रोपेको कस्तो मजाले भइदिएको छ, भर्खर सर्दैछ होइन। अन्त कस्तो मजाको आएको थियो नि त बिजन चाहिँ, अन्त त्यही भएर चाहिँ मैले मजाले रोपिदिएको, दामी भएछ, सर्दै रहेछ। नत्र भए मैले सोचेको थियो सर्दैन होला भनेर, मजाले सरेछ। हेर्नुहोस् न कस्तो मजाले सरेछ सक्खरखण्डा पनि। अन्त मैले यहाँ यतातिर चाहिँ बिउ रोपेको छु नि त, अन्त यहाँ चाहिँ बिउ रोपेको कस्तो दामी भइरहेछ नि, बिउ कस्तो दामी भइरहेछ। अन्त बिउमा चाहिँ अब सानोदेखि नै के भन्छ यसको डुकु चुटाइदिनु पर्दो रहेछ है। सानो सानो चुटाइदिए फिनिसिङ गर्दा भने चाहिँ छोटो छोटोमा फल्दो रहेछ, मजाले फुलिरहेको छ है, टकमक्क भएर। हेर्नुहोस् न हौ, सबैतिर फुलेको फुल्दैछ, सबैतिर फुलिरहेको छ अहिले चाहिँ होइन। हेर्नुहोस् न, फुलिरहेको छ मजाले। अन्त यहाँ चाहिँ हामीले विशेष चाहिँ उकेरो लगाएको छौँ, बिउलाई उकेरो लगाएका छौँ होइन, सबै उकेरो लगाएको। उकेरो लगायो भने चाहिँ राम्रो हुन्छ नि त। यो चाहिँ हामीले चाहिँ भर्खरै जेठ महिना रोपेको, जेठ लाग्दो रोपेको, असार 15 पनि गएको छैन, कत्रो कत्रो झ्याङ भएको छ। हेर्नुहोस् त, हामीले यो चाहिँ जेठ लाग्दो रोपेको कस्तो दामी भएछ हेर्नुहोस् त, सानो सानो रोपेको कत्रो कत्रो भएछ। अनि जेठमा रोपेको चाहिँ सबै मतलब सागसब्जी राम्रो हुन्छ नि त, त्यही भएर चाहिँ जेठ र असार चाहिँ हाम्रो एकदमै फलफुल रोप्ने महिना हो। जेठ र असार चाहिँ जुन जस्तै फलफुल पनि मतलब रोप्यो भने छिट्टो उम्रिन्छ। अनि बिजनहरू राख्ने, कटिङ राख्ने होइन, सबै जेठ र असार हो। अन्त साउन लागेपछि त्यति राम्रो हुँदैन। अनि जेठ र असारमा 2 महिनामा राखेको फुलको कटिङ, सागसब्जी रोप्नु, त्यहाँदेखि अब रुखपातको कटिङहरू सर्ने नै 2 महिना जेठ र असार है। जो जस्तै कटिङ पनि जेठ र असारमा मजाले सर्छ। यो चाहिँ हामीले बिउ रोपेको जेठ महिनामा कस्तो दामी भइदिएको छ हेर्नुहोस् न, यस्तो मजाको आइदिएको छ। जेठमा रोपेको कति 2 महिना पनि भएको राम्रो भएको छैन। हेर्नुहोस् त कस्तो दामी भइदिएको छ। 2 महिनामा बीले फल्यो भन्दा पनि भयो। हेर्नुहोस् न हो, बी 2 महिना पुरा हुँदा नै फल्छ चाहिँ यसरी रोप्यो भने चाहिँ। यो चाहिँ हामीले मतलब पहिला चाहिँ गाईको मल राखेर रोपेको, अन्त त्यसपछि चाहिँ के पनि लगाएनौँ, त्यतिकै उकेर लगाइदियौँ होइन। अलिक पातलो पातलो रोप्नुपर्छ रोप्दाखेरि चाहिँ। अन्त सागसब्जीको कटिङ गर्ने समय चाहिँ यति बेला नै हो होइन। जेठ र असारमा चाहिँ जति खेती लगायो त्यति नै राम्रो हुन्छ। अनि यता चाहिँ हामी डल्ले खोर्सानी लगाएका छौँ। यता यहाँदेखि उता चाहिँ बिँ रोपेको छु, यता चाहिँ बिँ रोपेको छु होइन। त्यहाँनिर चाहिँ टमाटरको ट्राई गरेको टमाटर दामी भइदियो, घरदेखि बाहिर राम्रो हुँदो रहेछ। अन्त यहाँ चाहिँ खुर्सानी रोपेको, खुर्सानी पनि दामी भइदियो। हेर्नुहोस् न हौ, कस्तो राम्रो त्यो खुर्सानी पनि राम्रो भइरहेको छ खुर्सानी। यो चाहिँ डल्ले खुर्सानी मतलब अकबरे खुर्सानी हो यो चाहिँ। अझै राम्रो चाहिँ हाम्रो घरदेखि माथिबाट चाहिँ एकदमै राम्रो देखिन्छ कोलबुङ। यस्तो मजाले कोलबुङ बजार छ्याङ्ग देखिन्छ हाम्रो घरदेखि माथिबाट चाहिँ, यति मजा देखिन्छ हेर्नुहोस् न हो, कस्तो दामी देखिएको छ कोलबुङ। यो चाहिँ परको चाहिँ कोलबुङ बजार यहाँ छ्याङ्ग देखिन्छ मजाले। तर आज दिन धुम्मिएको छ, त्यही भएर सिर्फ कोलबुङ मात्रै देखिन्छ, सिक्किमहरू केही पनि देखिन्न है। धुम्म भइरहेको छ। अस्तिको हावाले ढालेको रुखहरू अझसम्म घरमा लगाउन सकेको छैन होइन। हेर्नुहोस् न है, कति धेरै लडिरहेको जङ्गलभरि रुखहरू।